Hello everybody, this is me Anmol KC and you're watching Kendra Bindu channel. Please like, share and subscribe. Thank you.
Nepali चलचित्रको कार्यक्रममा यति धेरै क्यामेरा पहिलोचोटि पनि हुन सक्छ। यति धेरै क्यामेरा, यति धेरै सञ्चारकर्मी हुनुहुन्छ।
हाम्रो क्याप्टेनलाई सपोर्ट गर्न यहाँसम्म आइदिनु भयो, यसको लागि हाम्रो क्याप्टेन टिम मुरी मुरी आभारी छौँ र क्याप्टेन टिमको सम्पूर्ण टेक्निसियन्स, कलाकारहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र फाइनली यो क्याप्टेनको ट्रेलर बनाउनलाई क्याप्टेन साहिल खान, उत्तम, सम्पूर्ण टिम, एडिटर दीर्घ, दिवाकर रातभरि बिहान 3 बजेसम्म बसेर काम गरिरहनु भएको थियो। सो हामीले धेरै असाध्यै उत्कृष्ट एकदमै बबाल फिल्म बनायौँ त हामी भन्दैनौँ, कोसिस हामीले जरुर गरेको छौँ। फर्स्ट टाइम फुटबल बेसमा फिल्म बनाउन कोसिस गऱ्यौँ, तर it's very difficult to make यो फिल्म बनाउन। सायद मैले अहिलेसम्म जिन्दगीमा यो film super duper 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 hit भयो भने पनि फेरि क्याप्टेन 2 बनाउनलाई सायद मलाई आँट आउँदैन होला। यति हामीले दुःख पनि पायौँ, तर मेहनत पनि गऱ्यौँ। कति ठाउँमा चाहेका जस्ता चिजहरू बनिएनन् पनि, भएका पनि छैनन् होला, त्रुटिहरू पनि छन्। यो हाम्रो लागि पनि फर्स्ट एक्सपिरियन्स थियो। कतै त्रुटि भए हामी क्षमा पनि माग्न चाहन्छौँ। र यो फिल्म फागुन 17 गतेदेखि देशभरि लाग्दैछ र यसमा खास गरिकन दिवाकर भट्टराईले यति मेहनत गरेर दुःख गरिदिनु भयो, खास गरिकन उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। मनोज राठी, उज्जवलले पनि धेरै सपोर्ट गर्नुभयो, दाइ यो फिल्म जति पैसा लाग्छ जे लाग्छ बनाउनुहोस्, हामी छौँ। I'm really thanks for Manoj and Ujjwal. र क्याप्टेन फिल्ममा मैले हृदयबाट नै thank you भन्नुपर्ने अरू दुई चारजना अरू पनि कलाकार हुनुहुन्छ, जस्तो सुनिल थापा, जसलाई मैले रिक्वेस्ट गरेर सुनिल यो फिल्ममा त तिमी बिना फिल्म अधुरो हुन्छ। सुनिलले भन्नु म त सायद भ्याउँदिनँ होला भन्दा पनि मैले तिम्रो 2 दिनको काम हो, तिमी जस्ट 2 डेज मलाई दिनु पऱ्यो भन्दाखेरि सुनिलले ओके गर्नुभयो। तर फाइनली 15 दिन सुनिलले दिनु पऱ्यो। मलाई बिहान पनि गाली गरिरहेको थियो सुनिलले मलाई, तैँले मलाई कहाँ फसाइस् भनेर। I'm extremely sorry my dear, but तिमीले मलाई हेल्प गर्यो। त्यसै गरी सम्पूर्ण प्रशान्त ताम्राकार सबैलाई म हृदयबाट धन्यवाद दिन चाहन्छु। निरुताजी बम्बईदेखि आइदिनु भयो, सबलाई धन्यवाद दिन चाहन्छु। अन्त्यमा यही भन्न चाहन्छु, फिल्म इन्डस्ट्रीमा जिन्दगी बित्यो, 40 वर्ष झन्डै झन्डै पुग्न लागिसक्यो। यही क्षेत्रबाट, यो क्षेत्रबाट दायाँ बायाँ कहिले पनि लागिन, कहिले गाली त कहिले ताली खाँदै अगाडि निरन्तर बढिरहेको छु। तपाईँहरूको सपोर्ट माया पाइराखेको छु र सधैँ पाइराखौँ भन्ने आशा गर्छु। र यही क्षेत्रमा मैले आफूले मात्रै नभएर मेरो छोरा अनमोललाई पनि बाबु तिमी यही फिल्डमै लाग्नुपर्छ भनेर अनमोललाई पनि यहाँ तानेर ल्याएँ। तपाईँहरूको मायाले हामी लागिरहेका छौँ। तपाईँहरू सबैले आशीर्वाद दिनुहुन्छ क्याप्टेनलाई भन्ने आशा लिएको छु।
Hello everybody र नमस्ते यहाँ उपस्थित हुनुभएको सबै जर्नलिस्ट दाई दिदीहरूलाई। सबैभन्दा पहिला त तपाईँहरूलाई ट्रेलर कस्तो लाग्यो? Thank you so much. मैले पनि एकदमै प्रयास गरेको छु एउटा फुटबल प्लेयरको भूमिका निभाउनलाई। हुन त एकदमै गाह्रो थियो, it was very tough. Football मेरो लागि एउटा नयाँ सब्जेक्ट थियो र मैले धेरै कम समय पाएको थिएँ, त्यही पनि मैले त्यतिमा हरि खड्का जस्तो कोचको मैले ट्रेनिङ पाएर मलाई जहाँसम्म लाग्छ मैले धेरै प्रयास गरेको छु इशानको क्यारेक्टर पोर्ट्रे गर्न। बाँकी thank you very much Dipashree दी यहाँ आइदिनु भएकोमा, झर्ना दिदी यहाँ आइदिनु भएकोमा, निरुता दी अनि जितु दाईलाई thank you so much for supporting us. And I think like हामी जहिले पनि नेपाली मुभिजहरू भएर चाहिँ एकअर्कालाई कम्पिटिटर्स भन्छ, त्यस्तो होइन। We are a family and we should always work as a team. किन भन्दाखेरि हाम्रो कम्पिटिटर्सहरू भनेको चाहिँ बलिउड र हलिउड मुभिजहरू हो, हामी नेपालीहरू भनेको सबै एउटा हो र हाम्रो क्याप्टेन मुभीले पनि त्यही चिज नै ट्रेलरमा पनि देखाउन खोजेको छ।
जसरी बलिउडले हामीलाई, इन्डियाले हामीलाई डोमिनेट गरेको छ हाम्रो देशलाई, हामी सबैजनालाई थाहा छ त्यो पीडा, ती चिजहरूलाई ओभरकम गरेर जुन हरेक नेपालीहरूको सपनामा छ कि नेपालले जितोस् भनेर, त्यही चिज हामीले क्याप्टेनबाट प्रुभ गर्न खोजेको छौँ। एन्ड बाँकी त्यही भन्न चाहन्छु। Thank you everybody.
सम्पूर्ण अतिथिहरू, पत्रकार मित्रहरूमा केही ढिला भयो, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। थोरै टेक्निकल प्रब्लमले गर्दा हामी अलि ढिला हुन गयो प्रोग्राम। ट्रेलर हामीले देखाइसक्यौँ। यहाँ आइदिनु भयो हाम्रो हौसला, हामीलाई एउटा सपोर्ट गर्नको लागि त्यो हाम्रो सबैभन्दा ठुलो कुरा हो। Thank you Nita दिजु। म एसिस्टेन्ट क्ल्याप भन्दाखेरि दिदीसँग गीत गाएको थिएँ, हामी सँगै काम गर्दैछौँ। Thank you Bhuwan दाई। म यो भुवन दाईसँगको दोस्रो सहकार्य हो मेरो, ड्रिम्समा हामी सँगै काम गरेको थियौँ। काजल फिल्मसँग जोडिनु मेरो लागि एकदम ठुलो गर्वको कुरा हो, किन म आफू सानो हुँदा नै सिक्दै, दाईहरूसँग सिक्दै यो ठाउँमा आएको छु। आज ठुलो एउटा आफ्नो प्लेटफर्म क्रिएट गरिसक्नु भएको दाईहरूसँग काम गरेको छु, मेरो लागि सबैभन्दा ठुलो खुसीको कुरा हो। क्याप्टेनको ट्रेलर हेरिसक्नुभयो, बाँकी यहाँहरूको के कमेन्ट्स, के सुझाव छ त्यो म सुन्न चाहन्छु। यही नै भन्न चाहन्छु। Thank you so much. ट्रेलरलाई हजुरले मन पराइदिनुहुन्छ भन्ने विश्वास छ हाम्रो। तपाईँहरूको हातमा छ। हिजोसम्म, हिजो 3:30 बजीसम्म मेरो हातमा थियो, आज अब तपाईँहरूको हातमा छ, तपाईँहरूको भरोसामा छौँ हामी। बाँकी फिल्मले तपाईँहरूलाई कति मनोरञ्जन दिनेछ अथवा जुन कन्टेन्टमा फिल्म बनाएको छौँ त्यो कन्टेन्टप्रति हामी, त्यो विषयवस्तुमाथि हामी सायद फिल्मले तपाईँहरूलाई राम्रो हामीले फिडब्याक पाउनेछौँ भन्ने विश्वास छ। त्यही नै हो। Thank you so much.
Bhuwan केसीको बारेमा कुरा गर्दा अब मैले उसलाई गाली गर्यो भने, नराम्रो कुराहरू गर्यो भने हजुरहरूले पताउनुहुन्न, तपाईँहरूलाई विश्वासै लाग्दैन होला। तर to be very honest, Bhuwan KC मेरो लागि फिल्म इन्डस्ट्रीमा he is like बलिउडको राज कपुर साहब, सुभाष घाई, because उहाँ जस्तो सोम्यानसिप सायद आजसम्म हाम्रो नेपाल इन्डस्ट्रीमा कसैको छैन। उहाँले जुन हिसाबले फिल्म बनाउनुहुन्छ, डेफिनेटली फिल्म हिट होस् भनेर बनाउनुहुन्छ, तर उहाँको जुन मेहनत हुन्छ फिल्ममा, फिल्म मेकिङमा खर्चमा, फिल्म मेकिङको खर्चको बेलामा उहाँले बायाँ दायाँ माथि तल हेर्नुहुन्न, फिल्म मेकिङमा खर्च राम्रो गर्नुहुन्छ, तर अगाडि के भन्दैन। I'm believe it or not, हाम्रो लागि नेपाल फिल्म इन्डस्ट्रीको लागि Bhuwan KC is a very brilliant film maker. उहाँहरूले सदाबहार युग नायक भन्नुभयो, मेरो लागि is a ऐतिहासिक नायक, is a historical Nayak, believe it or not. र क्याप्टेनको लागि उहाँले जब मलाई अफर गर्नुभयो, म एभरेस्ट फिल्म एकाडेमीमा थिएँ, अनि आएर सुनिल, उहाँको ल्याङ्ग्वेज हजुरहरूलाई थाहै छ, उहाँले बोल्ने बेलामा कुन शब्द बढी प्रयोग गर्छ भनेर त्यही प्रयोग गर्दै मलाई ए सुजी नगरान भन्यो के। अनि मलाई उहाँले मैले पहिला स्टोरी भन्न बाबु भने, उहाँले जब मलाई फिल्मको स्टोरी भन्दाखेरि मलाई खुसी के लागेको थियो भने, अब हजुरहरूलाई थाहै छ मेरी कम मेरो सुपरहिट फिल्म भयो बलिउडको, र यो फिल्म पनि मलाई जहाँसम्म लाग्छ नेपाल इन्डस्ट्रीमा पहिलोपटक खेल बेस्ड फिल्म भएकोले मैले आँखा चिम्लेर okay Bhuwan I do your film, तर मैले त्यो रोल मेरो सानो भयो यार, अहिले बढाइदिनु पर्यो भने, होइन बाबु यो रोल तिम्रै लागि हो, डाइरेक्टर साहबले पनि तपाईँलाई नै चाहियो भन्नुभयो। अनि मैले तर रोल सानो भयो नि यार भने, ल भनेर अनि मलाई 2 दिन मात्रै चाहियो भने ओके भने, because यो story was so beautiful. First time नेपालमा स्पोर्ट्स बेस्ड भइरहेको छ र हजुरहरूलाई थाहा छ म कलाकार बन्नुभन्दा अगाडि एउटा खेलाडी थिएँ। अनि मैले ओके भने, धर्म भयो 2 दिन है, फेरि मेरो धेरै I'm busy भनेको त हुन्छ नि भन्यो। अनि त्यसपछि बिलिभ it or not मेरो 15 दिन लिनुभयो उहाँले त्यो एक्टिङ गराउनमा। यो होइन कि त्यो 2 दिनको काम 15 दिनमा लगायो भनेर मेरो रोलै लामो रहेछ, तर उहाँले मलाई यसरी फसाउनु भयो, त्यो नराम्रो कुरा अघि नै भने नि, मैले भन्यो भने हजुरहरूले पताउनुहुन्न भनेर। Anyways I enjoy doing the film, किनभने फर्स्ट टाइम सायद बलिउडमा पनि यसरी त्यो जोन इब्राहिमको पनि एउटा गोल भन्ने फुटबल फिल्म आएको थियो, त्यसमा पनि त्यति फोटोग्राफी त्यो एटमोस्फियरहरू जेन्युन थिएन जसरी यो फिल्म क्याप्टेनमा युज गरेको छ। रियल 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 स्टेडियममा, रियल रियल फुटबल म्याचमा, रियल रियल नेपाली फुटबल प्लेयर्सहरूसँग उहाँले जुन इन्ट्रोड्युस गर्यो, I was shock कि Bhuwan KC is really doing something fantastic भनेर। भुवन मैले धेरै त तारिफ गरेको होइन, I'm talking the facts है। एन्ड I विस, अब अर्को कुरा होइन दिनेश बाबु will start the trailer soon, उहाँलाई हतार भइसकेको छ ट्रेलर स्टार्ट गर्नु पऱ्यो भनेर। अब अनमोलको बारेमा कुरा गर्दा मेरो छोराको नाम पनि अनमोल हो।
मैले पनि मेरो छोरालाई फिल्ममा खेलाउँ भनेर सोचेको थिएँ, तर आजभन्दा 10-12 वर्ष अगाडि जब मेरो छोराको एक्सिडेन्ट भएर मेरुदण्ड भाँचेको थियो, अब I don't want to take that risk to make him an actor. र आज जब पनि जहिले पनि अनमोल केसीको फिल्म आउँछ, I feel कि सुनिल थापाको छोरा अनमोल थापा आइरहेको छ भनेर। मेरो लागि Anmol is like my son. So wish you all the best Anmol for your career. Captain त is part of your journey, but I want to see you there, Sagarmatha. Okay, and to the two beautiful heroines, all the best. Prashant, by the way, हिजो मैले एउटा फिल्म हेरेँ, रणवीर, तर यहाँ रणवीर भन्नुभयो। Believe it or not, Bollywood लेभलको त्यो फिल्म बनेको छ, त्यो पनि बलिउडको ए ग्रेड मुभीको जस्तो बनेको छ Ranveer. I really loved it and Prashant was awesome and the film is beautiful. Please, हाम्रो मनभित्र नेपाली चलचित्र, go and see it once and you all will enjoy Ranveer. Thank you so much and best of luck to the whole हाम्रो क्याप्टेन टिमलाई। Thank you.
र भुवन दाईलाई पनि धन्यवाद दिन चाहन्छु, जस्तै दिवाकर भट्टराई जुन जसले चाहिँ मलाई चाहिँ यो क्याप्टेनमा एज अ कोचको रोलमा चाहिँ मलाई अफर गर्नुभयो र क्याप्टेनको टिमबाट चाहिँ नि यहाँहरू सबैलाई फेरि पनि स्वागत गर्न चाहन्छु। र क्याप्टेनको मेरो टिममा इशान हुनुहुन्छ, इशानकोबाट चाहिँ नि नेपालको एउटा चाहिँ नि नेसनल टिमको क्याप्टेनको तर्फबाट यहाँहरू सबैलाई फेरि पनि स्वागत र धन्यवाद दिन चाहन्छु। Thank you.
र भुवन दाई, तपाईँलाई धन्यवाद भन्न चाहन्छु, किनभने मैले फर्स्ट टाइम जब इन्डस्ट्रीमा आएँ दक्षिणा फिल्म, त्यसमा मेरो फर्स्ट को स्टार भुवन दाई हुनुहुन्थ्यो। त्यो टाइममा त हामी स्कुल पढ्दादेखि भुवन दाईको फ्यान, हामीले हिरो भनेर चिनेको नै भुवन दाई, र फर्स्ट टाइम उहाँसँग काम गर्ने मौका पाएँ मैले र म नर्भस भएको थिएँ। तर त्यो टाइममा भुवन दाईले मलाई जुन चाहिँ कोअपरेट गर्नुभएको छ, म त केही जान्दिनँ थिएँ, एक्टिङ नजान्ने होइन, अब केही अब क्यामेरा फेसिङ कस्तो हुन्छ केही जान्दिनँ थिएँ। त्यो टाइममा भुवन दाईले मलाई कस्तो हेल्प गर्नुभएको छ, मलाई सिकाउनुहुन्थ्यो कसरी क्यामेरा फेस गर्ने भन्ने। र आज त्यो फिल्म गरेको 25 वर्ष भइसक्यो। 25 वर्षपछि आज मैले आएर अनमोल र भुवन दाई दुईजनैसँग त्यो क्याप्टन मार्फत काम गर्ने मैले मौका पाएको छु र म एकदमै खुसी छु र म भाग्यमानी पनि ठानेको छु। सम्पूर्ण अनमोललाई स्पेसली thanks, किनभने यो गानाको लागि मलाई अनमोलले स्पेसली निरुता दिदी हुनुपर्छ भनेर भनेकोले गर्दा thank you so much Anmol, I'm so proud of you. अनि दुईजना बहिनीहरू नयाँ यति राम्री राम्री यस्तो ट्यालेन्टेड बहिनीहरू आउनु भएको छ र उहाँहरूको पनि धेरै धेरै प्रगतिको म कामना गर्छु सम्पूर्ण क्याप्टन टिमलाई र दिवाकर भाइलाई। एकदम खुसी छु म भाइको प्रगति देखेर। मैले भाइले बनाउनु भएको गीत गाएको पनि छु, एकदम ट्यालेन्टेड भाइ है। Thank you so much.
जिया दिदीलाई thank you भन्न चाहन्छु। उहाँले चाहिँ मलाई यो मुभीको अपर्च्युनिटी दिनुभएको हो। अनि म हाम्रो दिवाकर दाईलाई पनि एकदमै thank you भन्न चाहन्छु। उहाँले गर्दा नै मैले अब जति गर्न सकेँ त्यति उहाँले गर्दा नै हो, अनि भुवन सरले गर्दा नै हो। अनि त्यही हो, मेरो को एक्टर्सहरूले नि मलाई एकदमै सपोर्ट गर्नुभयो। अनि म हाम्रो इन्टायर क्याप्टेन टिमलाई thank you भन्न चाहन्छु। अब सबैजना हेयर ड्रेसर दाई, स्पट दाईहरू सबैजनाले गर्दा नै यो मुभी पोसिबल भएको हो। अनि त्यही हो, thank you.
Finally हाम्रो wait has been over. I'm super excited. मलाई एकदमै एकदमै खुसी लाग्यो मलाई। एज मेता म्यामसँग साइडमा बस्दाखेरि हामी दुईजना एकदम सक थियौँ, हामी सरप्राइज थियौँ। एकदमै राम्रो लाग्यो मलाई trailer and I'm really really thankful to the entire Captain team. They've been really supportive to me and good luck to us.
जस्तो तपाईँको सिनेमा क्याप्टेन 17 गते आउँदैछ, 17 गते अर्को सिनेमा पनि आउँदैछ, नाम नलिउँ, तपाईँ रिसाउनुहुन्छ चाँडै। यो सिनेमा आउँदा चाहिँ तपाईँलाई रिस उठेको छ छैन अर्को क्याप्टेनसँग अर्को सिनेमा जुन आउँदा?
मैले पहिला सधैँ नै मैले भन्ने गर्छु मनोज कि अहिले भर्खरै अनमोलले पनि भन्यो, हाम्रो प्रतिस्पर्धा भनेको कुनै हाम्रै देशमा बनेको अरू नेपाली चलचित्रसँग होइन। हामीले आज सबै नेपाली चलचित्रले प्रतिस्पर्धा विदेशी चलचित्रसँग गर्नु परेको दिन छ। एउटा सानो बजेटमा, एउटा सानो टिममा कति गाह्रो छ हामीलाई सुटिङ गर्नलाई, कति गाह्रो छ हामीलाई फिल्म बनाउनलाई। र त्यस कारणले हाम्रो प्रतिस्पर्धा जहिले पनि विदेशी फिल्मसँग हुनुपर्छ र एक दिन हामीले त्यो मनमा राखेर अगाडि बढ्यौँ भने एक न एक दिन हामी विदेशी सिनेमालाई जित्छौँ। त्यसका लागि सम्पूर्ण 3 करोड नेपाली दाजुभाइ दिदीबहिनी र सम्पूर्ण पत्रकार साथीहरूको सहयोग चाहिन्छ। हामी मेहनत गर्छौँ। त्यसै गरी क्याप्टेन फिल्ममा पनि मैले अघि नै भन्न छुट्याएको छु, म नरेश, म एउटा अरू पनि एउटा थप्न चाहन्छु। क्याप्टेन फिल्म किन यसको स्टोरी बेस्ट केमा छ भनेर भन्दाखेरि वान लाइन के भन्न चाहन्छु भने हाम्रो देशले वर्ल्ड कप जितेको हेर्ने सपना 3 करोड स्वाभिमानी नेपालीहरूलाई छ। हामी चाहन्छौँ हाम्रो देश वर्ल्ड कपमा जाओस्, तर त्यो सपना पुरा भइरहेको छैन। एक दिन पुग्छ, एक दिन त्यो सपना पुग्छ। त्यसको लागि हामीले हाम्रो एभ्री फुटबलरहरूलाई, हाम्रो एभ्री स्पोर्ट्सम्यानहरूलाई हामीले इन्करेजमेन्ट गर्नुपर्छ। हामी जनताले पनि हाम्रो स्पोर्ट्सम्यानहरूलाई, हाम्रो फिल्म मेकरहरूलाई, हाम्रो फिल्म आर्टिस्टहरूलाई माया गऱ्यो भने पो हामी एक दिन माथि पुग्छौँ। हामी कोसिस गरिरहेको छौँ। त्यसको लागि हाम्रो प्रतिस्पर्धा मनोज अरू कसैसँग छैन। हाम्रो सबै Nepali cinema super duper hit होस्।
अनमोलले पहिले एउटा कुरा भनेको थियो, मेरो चाहिँ ग्यापिङमै फिल्महरू आउँछ, 6 महिना अथवा 1 वर्षको अन्तरालमा मात्रै मेरो फिल्महरू आउँछ भनेको थियो। मलाई लाग्छ त्यो राम्रो पनि थियो। तर अहिले चाहिँ फागुन 17मा क्याप्टेन रिलिज हुँदैछ र चैत 29मा ए मेरो हजुर 3 को प्रचार भइरहेको छ, आउने कुरा आइरहेको छ। यो कुरा साँचो हो कि होइन, फिल्म आउँछ कि आउँदैन, अनमोललाई प्रश्न। अनि यता सुनिल दाईलाई प्रश्न, अघि सुनिल दाईले बाङ्गोतिर तिर हानेको जस्तो लाग्यो मलाई, मैले त्यो बुझेँ। एउटा मिडियामा चाहिँ दाइले मैले क्याप्टेन खेलेको पैसा पाएको छैन भन्ने खालको कुरा आएको रहेछ। ठुलो ब्यानरको फिल्म, अग्रज दाजुहरूले बनाएको फिल्ममा यस्तो कुरा आउनु फिल्म लाइनको लागि पनि अलिकति नराम्रो पो हुन्छ कि भन्ने खालको मेरो भएर मैले यो प्रश्न गरेँ, गर्न मिल्थ्यो या मिल्दैन त्यसको लागि सरी। र डायरेक्टर साहबलाई मैले ब्यानरमा हेरिरहेको थिएँ, स्टोरीमा सामिपे राज तिमल सिन्हा थियो, तर कहीँ कतै सामिपे दाईको नाम आएन र राइटर डाइरेक्टरमा डाइरेक्टरको नाम देखेँ। तपाईँहरूको द्वन्द्व चाहिँ पछिल्लो समय बढेको कारणले मेरो नाम हटाइदिनुहोस् उहाँले भन्नुभएको थियो या तपाईँले निकालिदिनु भएको छ, यो के हो खास कुरा यति बुझाउन।
Thank you for the question. सबैभन्दा पहिला मेरो क्वेसनबाट म सुरु गर्छु। Definitely time gap is always necessary for a movie, मलाई लाग्छ त्यो एकदमै ठिक कुरा हो। तर म एज एन एक्टर यही प्रमिस गर्छु कि मेरो हरेक मुभी जुन आउँछ विथ अ ब्याङ आउँछ र सबैजनाको मन जित्ने गरी आउँछ। Thank you.
Samir बाबु, तपाईँको क्वेसनको आन्सर दिनुभन्दा अगाडि मनोज केसीले एउटा प्रश्न राख्नु भएको थियो हाम्रो निर्माताज्यूलाई, तपाईँलाई कतिको रिस उठ्छ अर्कोले त्यही दिनमा फिल्म लगायो भने? म चाहन्छु कि मेरो पत्रकार साथीहरूलाई रिस उठोस् कि यो फिल्महरू नजुधोस् भनेर। हजुरहरूले चलचित्र पत्रकार सङ्घको अध्यक्षज्यूले मिलेर बरु गएर रिक्वेस्ट गर्नुहोस् कि भुवनलाई कि अर्को फिल्म मेकरलाई, किनकि हाम्रो लागि all movies are the same. किन मेरो लक्ष्य, मेरो लाइफ भनेको नेपाल फिल्म इन्डस्ट्री हो। अघि नै उहाँले भनिसक्नुभयो, हामीले कसैसँग कम्पिटिसन गर्दैनौँ। त्यही कारण I think हजुरहरूले पनि बल दियो भने मनोज बाबु, I think you can stop somebody from releasing or you can stop him. Anyways, Samir bro, अघि नै मैले जुन भनेको थिएँ, मेरो साइडमा कमेडियन एक्टर प्रड्युसर हुनुहुन्थ्यो किरण केसीज्यू, अनि म हल्का जोक गर्छु है भने उहाँलाई। अब मैले यो कुरा जुन भन्दाखेरि तपाईँहरूले सायद त्यो इन्टरभ्यू जुन तपाईँले कुरा गर्नुभएको छ त्यो indreni.com आएको छ के अरे, राइट? तपाईँले पुरा इन्टरभ्यू सुन्नु भएको छैन होला, त्यो म बाजी राख्छु। त्यसमा मैले त्यस्तो के भनेको छैन। अहिलेसम्म मैले भुवनको खेलेको पैसा पाएको छैन र पाउँदैन भनेको छैन। मैले के भनेको छु भने he told me he'll give me before the release, so baat is clear होइन। अघि नै मैले ब्याङ्क होइन, अब ट्राइङ टु जोक के थियो भने सिम्पल थियो कि भुवनको बारेमा मैले नराम्रो नराम्रो कुराहरू गरेँ भने हजुरहरूले पत्याउनु हुन्न भनेर होइन, किन सबैलाई थाहा छ that Bhuwan KC is a genuine film maker, अनि that's what I salute for, that's what I salute him for. अनि अर्को कुरा, अघि नै एउटा कुरा भन्न बिर्सेको थिएँ, यो film believe it or not, specially trailer हेरेपछि त मेरी कममा main character was Priyanka Chopra, and that was the first film, lady best heroine film, which joined 150 crore club first time. नहीं त जहिले पनि सलमान यिनीहरूको फिल्महरू करोडौँ क्लबमा हुन्थ्यो। र मलाई जहाँसम्म लाग्छ र मलाई जहाँसम्म लाग्छ र मलाई जहाँसम्म लाग्छ, Captain is going to be in one of those category, the best ever Nepali film I ever saw. ट्रेलरको कुरै नगरौँ, त्यो स्टोरी अघि नै भनेको थिएँ, स्टोरी सुनेर मात्रै मैले यो फिल्म खेलेको हो। र अनमोल केसीले पनि जसरी प्रियङ्का चोपडाले बक्सिङमा मेहनत गरेको थियो, अनमोल केसीले पनि छोटो समयमा he looked like a international football player. So congratulations Anmol, and thank you so much.
सानो कुरा थप्न चाहन्छु।
जस्तो मलाई के लागिरहेछ भने अब क्याप्टेन फिल्मको सफलता नचाहने, क्याप्टेन फिल्मलाई अलिकति नचलोस्, अब बिचमा डिस्टर्बेन्स गर्ने र क्रिटिसाइज गर्न, क्याप्टेन फिल्मलाई पर्पसली क्रिटिसाइज गर्न चाहने केही त्यस्तो त लाग्दैन। हामी सबैलाई माया गर्छौँ। केही व्यक्तिहरूले चाहिँ नि यो अस्ति पनि मैले सुनेँ, मैले अस्ति पनि एकजना साथीले सोध्नु भएको थियो कि राजाराम दाईको विषयमा। मैले पछि राजारामलाई सोधेँ, मैले राजारामजी तपाईँको बारेमा यस्तो कुरा आएछ, एकजना जर्नलिस्टले मलाई सोध्नुभयो भन्दा राजारामजीले के भन्नुभयो भने दाई मैले त कसैलाई भनेको छैन, मेरो डबिङै बाँकी छ। सो यो सबै कुराहरू के छ भने हाम्रो फिल्मलाई इन्टेन्सनली कसैले बदनाम गर्न चाहेर बिगार्न चाहने तत्त्वहरू हुनसक्छ। एक्चुअली कुरा चाहिँ के भने कहिले पनि एज अ फिल्म मेकर मेरो फिल्ममा कसैलाई म पक्षपात गर्दिनँ। I love everybody, I respect everybody, जुनियरदेखि सिनियरहरूलाई। र कसैको पेमेन्टको त झन् कुरै छैन, जसले मेहनत गर्नुहुन्छ उसको फुल पेमेन्ट हामी दिन्छौँ। हो, कसैले बिचमा सुटिङ छोडेर जानुभयो, कसैले गर्नु भएन, ड्रप गर्नुभयो या बदमासी गर्नुभयो भने त्यति बेला कुरा अर्कै हुनसक्छ। बट मलाई लाग्दैन कि सुनिलजीले राजारामजीले स्क्यान्डल गर्नुभयो, कहाँबाट यो हावा आइरहेको छ। तर त्यो तत्त्वहरू क्याप्टेन फिल्म यति दर्शकले मन पराउनुहुन्छ भन्ने विश्वास लिएको छ कि त्यो तत्त्वहरूले क्याप्टेनलाई केही बिगार्न सक्दैन भन्ने मलाई लाग्छ।
स्टोरीमा सामी पेजीको नाम छुटेछ, त्यो मिस्टेक हो हाम्रो सबैको, किन यहाँ देखिएको छ। सामी पेजी र मेरो कुरा गर्दाखेरि चाहिँ हामी अहिले चौथो सिनेमामा सँगै छौँ। सायद जतिखेर मैले मेरो जीवनसाथी बनाइरहेको थिएँ, उहाँ I think मलाई लाग्दैन कि उहाँ राइटर भइसक्नु भएको थियो, त्यहाँदेखि हाम्रो जर्नी सँगै छ। बाहिर सोचे जस्तो अथवा सुने जस्तो सामीजी र मेरो नराम्रो केही पनि छैन, हामी एकदम राम्रो साथी हौँ। हामी अहिले पनि काम गर्दैछौँ। यो स्टोरीको आइडिया उहाँकै हो। हामी स्टोरीमा स्क्रिप्टमा अहिले मैले जब कि ट्रेलरको डायलगहरूको विषयमा पनि हामी छलफल गर्दा उहाँसँगै म छु, त्यो हुनाले त्यो मेरो बिच प्रायः मेरो कोहीसँग नराम्रो हुँदैन एक। दोस्रो कुरो साई पेजीसँग झनै नराम्रो हुँदैन, त्यो हुनाले म उहाँसँग एकदम राम्रो सम्बन्ध छ। बाँकी फिल्मको स्टोरीको आइडिया उहाँकै हो। सरी हामीले यहाँ नाम छुटेछ लिनको लागि, तर मेरो र साई पेजीको बारेमा सायद बाहिरबाट बोल्नुभन्दा उहाँ र मलाई नै बढी थाहा छ होला। Thank you.
तपाईँ अघिल्ला फिल्महरूमा चाहिँ हिरोइनको पछि दौडिनुहुन्थ्यो, हामीले सर बुझ्दाखेरि चाहिँ त्यही नै थियो, किनकि हिरोइनसँग यसमा चाहिँ बलको पछि देशका लागि दौड जित्नका लागि, गोल्ड मेडल जित्नका लागि दौडिनु भएको छ। ती अघिल्ला फिल्मभन्दा कति फरक छन् फर्स्ट कुरा। अनिखेर यो फिल्मले चाहिँ तपाईँ आफैमाथि चाहिँ प्रयोग गरिरहनु भएको छ यो फिल्मले भन्ने चाहिँ क्वेसन हो मेरो खासमा।
डेफिनेटली मलाई लाग्छ कि हरेक मान्छे केही न केहीको पछिमा हुन्छ होइन, सबैजना केटीकै पछि मात्रै हुन्छ भन्ने लाग्दैन मलाई। सबैजनाको एउटा एउटा मोटिभ हुन्छ हरेक इन्डिभिजुअलको। र it's just that म मेरो लाइफमा अर्कै चिजको पछि छु, म नेपाली मुभी इन्डस्ट्रीलाई अझ माथि लग्ने पछि छु भने यो फिल्ममा मेरो क्यारेक्टर ईशान चाहिँ गोल्ड मेडलको पछि छ नेपालको लागि।
तपाईँले अमेरिका उठ्दै गर्दा एउटा अभिव्यक्ति दिनुभएको थियो, त्यसले केही निकाल्यो गसिपहरू भनौँ। मैले ब्याचलर बन्टी छोडेपछि यी एक्टरलाई चाहिँ नामै तोकेर गर्दा राम्रो हुन्छ भनेपछि उहाँहरूको सम्मान गर्नुभएको कम, अपमान गरेको बढी भन्ने एउटा त्यो निक्ल्यो।
म तपाईँलाई सोध्छु, यसमा अपमानको के छ? म त के अपमान देख्दिनँ।
तर उनीहरूको फ्यानहरूले चाहिँ किन आफूले छोडेको फिल्म चाहिँ अरूको लागि गर्नु भनेर त्यो गर्यो भनेर त निकाल्नु सक्छ नि, फेरि बुझे नि।
Beauty lies in the eyes of beholder. फुलको आँखामा फुलै संसार र कारोको आँखामा कारो संसार। मैले त्यस्तो नराम्रो केही पनि भनेको छुइनँ। मलाई लाग्छ कि जो हुएभर is capable, जो सक्छ उहाँले they are always welcome. मैले त्यही भन्न खोजेको। त्यस्तो नराम्रो इन्टेन्सनले मैले कसैलाई हर्ट गरेँ भने I'm very sorry.
नाम तोक्नु चाहिँ गलत थियो भन्ने लाग्छ।
मलाई लाग्दैन त्यस्तो कि नराम्रो छ जस्तो लाग्दैन।
अनमोल केसीले जिन्दगीमा दुईवटा कुरा कहिल्यै गर्नु भएन, एउटा फुटबल खेल्नु भएन, अर्को दारू पिउनु भएन। फिल्ममा दुइटै गर्नु भएको छ। दारू पिएर पनि एउटा डाइलेक्ट छ त्यहाँ होइन, तिम्रो के के अर्को फुटबल खेल्नु भएको, तपाईँले फुटबल कहिले खेल्नु भएन, दुइटाको अलिकति अनुभव।
Definitely it was a new experience. अब खासै त फिल्ममा पनि त्यो एक्टिङै हो। मैले चाहिँ खासै कालो चियामा पानी मिसाएर रक्सी जस्तो देखेर बनाएर बियर जस्तो देखेर मैले खाएको हो। It was just acting. र फुटबल पनि मलाई जहाँसम्म लाग्छ एकदमै रमाइलो थियो। मेरो स्ट्यामिनामा धेरै भनौँ न इम्प्रुभमेन्ट भयो। Football as itself is a very good game. र मलाई जहाँसम्म लाग्छ म फुटबल चाहिँ यो फिल्मको लागि मात्रै होइन, म फर एभर फर my health चाहिँ कन्टिन्यू नै राख्छु।
जस्तो अनमोलले फुटबल त खेल्नु हुँदो रहेछ होइन, थाहा भइहाल्यो, अब विजयले भनिहालेपछि पक्कै हो। हेर्न चाहिँ कतिको हेर्नुहुन्छ तपाईँ? हेर्नुहुन्छ?
म चाहिँ एकदमै फुटबलको फ्यान हो। म मेरो साथीहरूसँग पनि फिफा खेलेर बस्छु घरमा। पहिला चाहिँ म फुटबल खेल्दिनँ थिएँ, फिफा खेल्थेँ।
म म्याचहरू हेर्थेँ, वर्ल्ड कप हेर्थेँ, तर यसपालि मैले क्याप्टेनमा फुटबल खेल्न पाउँदाखेरि म आफूले आफूलाई एकदमै भाग्यमानी।
यो फिल्म खेलिरहँदाखेरि तपाईँलाई फुटबलको बारेमा केही नयाँ जानकारीहरू केही आयो कि आएन?
खासै जानकारी त मलाई पहिलादेखि नै थाहा थियो फुटबलको बारेमा। I have always been following football र भनौँ न हरेक न्युज र अपडेट्सहरू म राखि नै रहेको हुन्छु। हजुर।
हामी यहाँ उभिरहँदाखेरि यो सिनेमाको मेन कास्ट अथवा मेन मान्छेहरू यहाँ उभिरहँदाखेरि मेरो पछाडि अहोरात्र हिजो 3:30 बजीसम्म काम गर्ने मेरो टेक्निसियन साथीहरू हुनुहुन्छ। मलाई म निर्देशक हुनु, मलाई निर्देशक बनाउन मलाई सहयोग गर्ने हातहरू उत्तम नेउपाने, राजेन्द्र मोक्तान, दीर्घ खड्का, साहिल खान, मेरो डिओपी सुदीप बराल, गिरिराज घिमिरे, नवराज लगायत सम्पूर्ण मैले नाम छुट्याएर मेरो भिएफएक्स टिम, हामी हिजो 3:30 बजे रातिसम्म खटेको छौँ। त्यो टिमले गर्दाखेरि हामी आज यहाँ गर्वका साथ तपाईँहरू अगाडि उभिएको छौँ। म उनीहरूप्रति एकदम आभारी छु। Thank you so much भन्न चाहन्छु। Thank you so much.